नमस्ते मित्रहरू, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मैले विगत केही समयदेखि भन्सार एजेन्ट तथा लोकसेवाको राजस्व समूहको तयारीका लागि एक भिडियो सिरिज तपाईहरूमाझ ल्याइराखेको छु। यसै सिलसिलामा आज एक नयाँ एपिसोडमा म उपस्थित भइसकेको छु। यो मेरो भिडियो सिरिजको सातौं श्रृङ्खला हो। आजको यस एपिसोडमा म तपाईहरू माझ भन्सार मूल्याङ्कनका विभिन्न पक्षहरूको बारेमा चर्चा गर्नेछु। भन्सार मूल्याङ्कन भन्सार एजेन्ट र राजस्व सुब्बाको तयारीका लागि महत्त्वपूर्ण च्याप्टर हो। त्यसैले विलम्ब नगरेर आउनुहोस् मित्रहरू, सुरु गरौँ भन्सार मूल्याङ्कन। भन्सार मूल्याङ्कन सुरुवात गर्नुभन्दा पहिला भन्सार मूल्याङ्कन भनेको के हो यसको बारेमा अलिकति चर्चा गर्न जरुरी हुनेछ। भन्सारमा भन्सार प्रयोजनका लागि जुन वस्तुहरूको मूल्य कायम गरिन्छ त्यसलाई हामीले भन्सारको मूल्याङ्कन भनेर भन्छौँ। अथवा भन्सारमा दुई किसिमका कामहरू हुन्छ, एउटा निकासी हुन्छ, अर्को पैठारी हुन्छ। निकासी र पैठारी हुने हरेक माल वस्तुहरूको भन्सार प्रयोजनको लागि मूल्य कायम गर्ने जुन प्रक्रिया छ, यो प्रक्रियालाई हामीले भन्सार मूल्याङ्कन भनेर भन्छौँ। भन्सार मूल्याङ्कन सिम्पली एउटा प्रक्रिया हो। भन्सारमा आयात हुने र निर्यात हुने जति पनि वस्तुहरू छन् तिनीहरूको मूल्य कायम गर्ने जुन कानुनी प्रक्रिया छ त्यो कानुनी प्रक्रियालाई हामीले भन्सार मूल्याङ्कन भनेर भन्छौँ। नेपालमा अहिले चालु रहेको भन्सार ऐन 2064 को दफा 2 ब मा भन्सार मूल्यको परिभाषा गरेको छ। जस परिभाषा अनुसार भन्सार असुल गर्ने प्रयोजनको लागि निकासी पैठारी भएका मालवस्तुको भन्सार ऐनको दफा 13 र 16 बमोजिम कायम गरिएको मूल्यलाई भन्सार मूल्य भनेर भनिएको छ। त्यसैले सामान्यतया भन्सार प्रयोजनमा भन्सार असुल उपर गर्ने प्रयोजनका लागि कुनै पनि मालवस्तु निकासी हुने अथवा पैठारी हुने मालवस्तुको मूल्याङ्कन कायम गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले भन्सार मूल्याङ्कन भनेर भन्छौँ। भन्सार ऐनको दफा 13 र 16 मा मूल्याङ्कनका विधिहरूको बारेमा समग्रमा चर्चा गरिएको छ। भन्सार ऐनको दफा 13 मा आधुनिक भन्सार मूल्याङ्कनका विधिहरूको बारेमा चर्चा गरिएको छ भने दफा 16 मा निर्यात हुने वस्तुहरूको अथवा निकासी हुने वस्तुहरूको मूल्याङ्कनका विधिहरू रहेको छ। यी सबै विधिहरूको बारेमा समष्टिमा हामी चर्चा गर्नेछौँ। भन्सारमा समग्रतामा भन्सार दुई किसिमले लगाउने गरिन्छ। भन्सार असुल उपर गर्ने प्रयोजनको लागि दुईटा आधारमा भन्सार लगाउने गरिन्छ। एउटा मूलभूत आधार भनेको मूल्यको आधारमा हो। कुनै पनि मालवस्तु भन्सारको बाटो भएर आयात अथवा निर्यात हुँदाखेरि त्यो भन्सार कार्यालयले मोलको प्रतिशतको आधारमा भन्सार लगाउँछ। त्यसलाई हामीले एड भ्यालोरेम सिस्टम भनेर अङ्ग्रेजीमा भन्छौँ। एड भ्यालोरेम भन्नुको मतलब रेट चाहिँ मूल्यमा आधारित भएर कर लगाउने भन्ने बुझिन्छ। जस्तो मोल प्रतिशत भनेर तोकिएको हुन्छ। जस्तो गाडीमा मोलको प्रतिशत 80% भन्सार लगाइन्छ। यसमा गाडीको चाहिँ क्वालिटी अथवा त्यसको चाहिँ गुणस्तरसँग हाम्रो कुनै सरोकार हुँदैन, त्यसको क्वान्टिटीसँग कुनै सरोकार हुँदैन, गाडीको साइजसँग कुनै सरोकार हुँदैन। सरोकार केसँग मात्रै हुन्छ? गाडीको मूल्यसँग। गाडीको मूल्य कम छ 80%ले कम भन्सार असुल हुन्छ, गाडीको मूल्य बेसी छ 80%ले बेसी भन्सार असुल हुन्छ। त्यसैले एउटा मूल्यको आधारमा हो। अर्को भन्सार लगाउने आधार चाहिँ परिमाणको आधारमा हो, जसलाई हामीले स्पेसिफिक बेसिसमा भनेर भन्न सक्छौँ। क्वान्टिटीको आधारमा, मूल्यसँग कुनै सरोकार हुँदैन। जतिसुकै मूल्यको मालवस्तु भए तापनि त्यो मूल्यसँग हामीलाई सरोकार हुँदैन। भन्सार लगाउने प्रयोजनका लागि वस्तुको परिमाण केजीमा, लिटरमा, मिटरमा होइन, यस्तै प्रकारका परिमाण मेजरमेन्ट गर्ने जुन स्ट्रेन्थहरू छ त्यो स्ट्रेन्थ मेजरमेन्ट गर्ने त्यसको आधारमा पनि भन्सार लगाइने गरिन्छ। जस्तो पेट्रोलियम लिटरमा भन्सार लाग्छ, बियरमा पनि लिटरमा भन्सार लाग्छ, मदिराहरूमा एलपी लिटरको दरले भन्सार असुल पर गरेको पाइन्छ। त्यसैले परिमाणको आधारमा जुन जुन वस्तुहरूमा भन्सार असुल पर गरिन्छ ती वस्तुहरूमा भन्सार मूल्याङ्कन त्यति महत्त्वपूर्ण हुँदैन। तर जुन वस्तुहरूमा भन्सार अथवा अन्य करहरू चाहिँ मूल्यको आधारमा मात्रै असुल पर गरिन्छ तिनमा मूल्य नै सर्वोपरि हुन्छ। त्यसैले भन्सारमा अधिकांश वस्तुहरूमा हामीले मूल्यको आधारमा भन्सार असुल पर गर्छौँ। त्यसैले हरेक निकासी हुने अथवा पैठारी हुने वस्तुहरूको मूल्य चाहिँ कायम गर्नु सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। एक्ज्याक्ट मूल्य कायम गर्न सकिएन भने भन्सार कम अथवा बेसी आउने हुनसक्छ। त्यसैले भन्सार प्रयोजनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भन्सारमा मूल्य कायम गर्नु हो। नेपालमा भन्सार मूल्याङ्कनको व्यवस्थाहरू के छ त, कानुन के छ त भन्ने सवालमा हामीले हेऱ्यौँ भने हामीले आर्थिक वर्ष 54-55 देखि विश्व भन्सार सङ्गठनको भन्सार मूल्याङ्कन प्रणालीहरूलाई अवलम्बन गर्नेतर्फ हाम्रो प्रयास भएको पाइन्छ। अहिले चाहिँ हामीले भन्सार मूल्याङ्कन निर्देशिका 2068 पनि जारी गरेका छौँ। त्यो मूल्याङ्कन निर्देशिका 68 बमोजिम मूल्याङ्कन हुने गरेको छ। त्यस्तै अहिलेको जुन हाम्रो चालु भन्सार ऐन 2064 छ, यो भन्सार ऐन 2064 को दफा 2 ख ले कारोबार मूल्यको परिभाषा गरेको छ र कारोबार मूल्यमा के के कुराहरू समावेश गर्ने भन्ने कुराहरू दफा 2 ख ले परिभाषित गरेको छ र दफा 13 मा भन्सार मूल्याङ्कनका विधिहरू तोकिएको छ। दफा 14 मा अस्थायी मूल्याङ्कनको प्रक्रिया तोकेको छ। त्यस्तै दफा 15मा भन्सार मूल्याङ्कन प्रयोजनको लागि भाडा, बिमा लगायतका सम्बद्ध खर्चहरूको अनुमानित रकम यकिन गर्न सक्ने भन्ने कुराहरू तोकिएको छ। त्यस्तै दफा 16मा निकासी गरिने मालवस्तुहरूको भन्सार मूल्याङ्कन कसरी गर्ने भन्ने विधिहरू तोकेको छ। त्यस्तै दफा 21मा भन्सार अधिकृतले मूल्याङ्कन गर्ने भन्ने कुरा छ। त्यसैले साथीहरू ढुक्क हुनुहोला, नझुक्किनुहोला। भन्सार मूल्याङ्कन भनेको जहिले पनि भन्सार अधिकृतले गर्ने हो। भन्सार अधिकृतले निर्धारण जुन मूल्य गर्छ त्यसैले हामीले भन्सार मूल्य भनेर भन्छौँ। र यो समग्र नेपालको भन्सार मूल्याङ्कन जुन छ यो चाहिँ भन्सार अधिकृतले गर्छ, त्यो चाहिँ दफा 21मा उल्लेख गरिएको छ। त्यस्तै भन्सार मूल्यमा कसैको चित्त बुझेन भने पुनरावलोकन समिति भन्ने एउटा गठन हुन्छ। त्यो पुनरावलोकन समिति दफा 61मा छ, त्यसको व्यवस्था पनि हामी हेर्छौँ। र दफा 62मा पुनरावेदन भन्ने छ। पुनरावेदन भनेको अदालतमा गएर मुद्दा दिने हो, त्यसको पनि हामीले चर्चा गर्छौँ। समग्रमा नेपालको भन्सार मूल्याङ्कन प्रणालीमा हामीले हेऱ्यौँ भने WTO world trade अर्गनाइजेसनको भ्यालुएसन सिस्टम हामीले अवलम्बन गरेका छौँ। भन्सार ऐन 2064, भन्सार मूल्याङ्कन निर्देशिका 2068 र भन्सार ऐन 2064का विभिन्न दफाहरू दफा 13, 14, 15, 16, 21, 61 र 62मा यी व्यवस्थाहरू गरिएको हामी पाउँछौँ। अब सबैभन्दा पहिला पैठारी हुने मालवस्तुको भन्सार मूल्याङ्कन कसरी गरिन्छ भन्ने बारेमा चर्चा गरौँ। पैठारी भनेको इम्पोर्ट हुने, आयात हुने मालवस्तुहरू। भन्सारमा दुई थरीका कुराहरू हुन्छ, एउटा आयात गरिन्छ, अर्को निर्यात गरिन्छ। दुईटैको अलग अलग ढङ्गले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। पहिलो पैठारी हुने मालवस्तुको भन्सार मूल्याङ्कन कायम गर्ने सन्दर्भमा विभिन्न विधिहरू तोकिएको छ। 6वटा विधिहरू छन्। एउटा मुख्य विधि छ र बाँकी 5वटा चाहिँ वैकल्पिक विधिहरू छन्। ख्याल गर्नुहोला, जम्मा विधि कतिवटा छ? 6वटा छ। मूलभूत विधि के हो? एउटै हो र अरू बाँकी वैकल्पिक विधिहरू छन् 5वटा। र यी सम्पूर्ण विधिहरूको बारेमा भन्सार ऐन 2064 को दफा 13मा व्यवस्था गरिएको छ। त्यसैले दफा 13 बमोजिम भन्सार मूल्याङ्कन गर्ने सबभन्दा महत्त्वपूर्ण विधि भनेको कारोबार मूल्य विधि हो, ट्रान्ज्याक्सन भ्यालु मेथड भनेर भन्छौँ। वास्तवमा कारोबार जुन मूल्यमा भएको छ त्यही मूल्यलाई भन्सारले कायम गर्नुपर्छ भन्ने कुरा कारोबार मूल्य विधि हो। यदि कारोबार मूल्य विधि यकिन गर्न सकिएन, त्यसमा समस्याहरू देखियो भने अन्य वैकल्पिक विधिहरूको प्रयोग हामी गर्छौँ। त्यसमा समरूप वस्तुहरूको मूल्याङ्कन विधि, मिल्दोजुल्दो वस्तुहरूको कारोबार मूल्याङ्कन विधि, घटाउ विधि, जोड विधि र अन्तिममा मुनासिब माफिकको विधि छ। यी विधिहरू क्रमैसँग प्रयोग गर्नुपर्छ। एक विधि, विधि नम्बर 1 कारोबार मूल्य विधि प्रयोग नगरिकन विधि नम्बर 2 समरूप वस्तुहरूको कारोबार मूल्य विधिमा जान पाइँदैन। त्यस्तै समरूप वस्तुहरूको मूल्याङ्कन विधि अवलम्बन नगरिकन मिल्दोजुल्दो वस्तुहरूको मूल्याङ्कन विधि नम्बर 3 को विधिमा जान पाइँदैन। त्यस्तै 1, 2, 3 पुरा नगरिकन घटाउने विधि 4 नम्बरको विधिमा हामी प्रवेश गर्न पाउँदैनौँ र 4 नम्बरसम्मका विधिहरू क्रमैसँग प्रयोग गरेपछि मात्रै हामीले नम्बर 5 जोड विधि हामी प्रयोग गर्न सक्छौँ। र यी सबै विधिहरू ट्रायल गरिसकेपछि, क्रमैसँग ट्रायल गरिसकेपछि पनि कुनै निचोड निकाल्न सकिएन, भन्सार मूल्याङ्कन सही र यथार्थ ढङ्गले कायम गर्न सकिएन भने त्यस्तो बेलामा छैटौँ विधि हामीसँग छ, जसलाई हामीले फलब्याक मेथड भनेर भन्छौँ। फलब्याक मेथड मनासिब माफिकको मेथड हो र यी विधिहरू क्रमैसँग प्रयोग गर्नुपर्छ। तर विधि नम्बर 4 र 5 घटाउने विधि र जोड्ने विधिलाई यदि पैठारीकर्ताले निवेदन दिएमा 4 नम्बरकोलाई 5 नम्बरमा र 5 नम्बरकोलाई 4 नम्बरमा हामीले प्रयोग गर्न सक्छौँ, अथवा नम्बर 3 को मिल्दोजुल्दो विधिबाट हामी एकैचोटि नम्बर 5 मा जोड विधिमा जान सक्छौँ र त्यसपछि 4 नम्बरको विधि हामीले घटाउ विधि प्रयोग गर्न सक्छौँ। अरू बाँकी विधिहरूमा तलमाथि हुँदैन, क्रमैसँग प्रयोग गर्नुपर्ने हुन्छ। यी प्रत्येक विधिहरूको बारेमा हामीले संक्षेपमा जान्नुपर्ने पनि छ। त्यसैले कारोबार मूल्य विधि भनेको के हो? ट्रान्ज्याक्सन भ्यालु मेथड भनेर भन्छौँ। ग्याट आर्टिकल 7 को कार्यान्वयनका लागि भएको सम्झौता बमोजिम यो कारोबार मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ। र यो ग्याट भ्यालुएसन भनेको general agreement on tariffs and trade जुन 1994 मा बनेको छ, WTO भन्दा अगाडिको, त्यसको आर्टिकल 7 को कार्यान्वयन गर्नका लागि अर्को एउटा सम्झौता बनेको छ। त्यो सम्झौता बमोजिम नेपाल पनि एउटा पक्ष राष्ट्र भएकोले नेपालले पनि यो ग्याट भ्यालुएसन सिस्टमलाई अवलम्बन गर्नुपर्छ। ग्याट भ्यालुएसन सिस्टम भनेको कारोबार मूल्याङ्कन पद्धति नै हो है। सामान्यतया हामीले GATT valuation system, WTO valuation system अथवा old customs organisation WCO valuation method, जेसुकै मेथड भने तापनि ती सबै मेथड भनेको कारोबार मूल्य मेथड नै हो। कारोबार मूल्य यदि हामीले सही ढङ्गले निर्धारण गर्न सकेनौँ भने बल्ल अरू विधिहरूमा अघि मैले भनेको identical value, similar value, deductive value, computed value र फलब्याक भ्यालुहरूमा हामी जान सक्छौँ। त्यसैले ग्याट आर्टिकलको दफा 7 को प्रयोजनका लागि भएको सम्झौता बमोजिम कारोबार मूल्य नै सबैभन्दा आधिकारिक र महत्त्वपूर्ण भन्सार मूल्याङ्कनको विधि हो। यो कारोबार मूल्य चाहिँ पैठारीकर्ताले प्रमाणसहित घोषणा गर्नुपर्छ। भन्सार प्रज्ञापन पत्र भर्दाखेरि कारोबार मूल्य कति हो त त्यसको प्रमाण सप्रमाणसहित पैठारीकर्ताले स्वयं घोषणा गरेर पेश गर्नुपर्छ। त्यस्तै कारोबार मूल्यमा भाडा, बिमा तथा अन्य सम्बद्ध खर्चहरू पनि जोडिएको हुनुपर्छ। यदि त्यस्तो जोडेको छैन भने भन्सार अधिकृतले अनुमानित रूपमा त्यस्तो रकमहरू कारोबार मूल्यमा जोडेर भन्सार मूल्य कायम गर्न सक्छ। अब यो अनुमानित रकम चाहिँ महानिर्देशकले तोक्ने, भाडा र बिमाको हकमा अनुमानित रकम महानिर्देशकले तोक्न सक्ने व्यवस्था छ र महानिर्देशकले तोके बमोजिम अहिले चाहिँ कुल बिजक मूल्यको 7% भाडा र 5% बिमा गरेर जम्मा 12% अतिरिक्त भाडा र बिमा बापतको रकम कारोबार मूल्यमा जोड्नुपर्ने भन्ने प्रावधान प्र्याक्टिसमा रहिराखेको छ। कारोबार मूल्यले वास्तवमा सम्पूर्ण कस्टहरू बेयर गर्छ। भन्सार मूल्य भन्सार बिन्दुमा आइपुग्ने बेलासम्म लागेका सम्पूर्ण खर्चहरू, त्यसको प्रोडक्सन कस्ट, त्यसको अन्य एक्सपेन्सेसहरू, त्यसको भाडा बिमाहरू र त्यसको सम्बद्ध अरू खर्चहरू, कम्पनीको नाफा लगायतका सबै खर्चहरूलाई जोडेर हामीले कारोबार मूल्य निर्धारण गर्छौँ र त्यो कारोबार मूल्यमा नै भन्सार लगाउनुपर्छ। तर कारोबार मूल्य सही ढङ्गले निर्धारण गर्न नसकिएको अवस्थामा भन्सार अधिकृतलाई शङ्का लागेमा थप कागजातहरू मागेर भन्सार अधिकृतले त्यसको बारेमा विस्तृत रूपमा छानबिन गर्न सक्छ। अब कारोबार मूल्यबाट भन्सारको वास्तविक मूल्याङ्कन गर्न सकिएन भने वैकल्पिक विधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। वैकल्पिक विधिहरू पाँचवटा विधिहरू छन्। यी वैकल्पिक विधिहरूमा किन जाने त, किन कारोबार मूल्यलाई मान्यता नदिने त भन्दा त्यसका केही कारणहरू छन्, त्यसका केही आधारहरू हुन्छन्। जस्तो कारोबार मूल्य यकिन गर्न नै सकिएन, कतिपय अवस्थामा कारोबार मूल्य यकिन गर्न नसकिने अवस्था हुनसक्छ, त्यस्तो बेलामा अन्य विधिहरूमा जानुपर्ने हुन्छ। त्यस्तै बिक्री नभएर उपहार अथवा नमुनाको रूपमा कुनै सामानहरू पैठारी भएको छ भने उपहारको मूल्य हुँदैन, नमुनाको पनि मूल्य हुँदैन, बिक्री भएका वस्तुहरूको बिजक हुन्छ, त्यो बिजकको आधारमा मूल्य हामीले हेर्न सक्छौँ वास्तवमा कारोबार मूल्य कति हो भनेर। तर उपहार र नमुनाको रूपमा प्राप्त भएका वस्तुहरूको मूल्य चाहिँ हुँदैन। त्यसैले तिनीहरूको मूल्य चाहिँ थप विधिबाट, कारोबार मूल्य विधिबाट हामीले डिटरमाइन गर्न सक्दैनौँ, अरू वैकल्पिक विधिहरूमा हामी जानुपर्ने हुन्छ। त्यस्तै शर्तसहित बिक्री भएमा वास्तविक कारोबार बजार मूल्यमा कारोबार भएको मान्न सकिँदैन। यदि कुनै शर्त कन्डिसनहरू लागू गरिएको छ भने त्यो कन्डिसन बापत उसले चाहिँ छुटहरू पाउन सक्छ। त्यसैले त्यो वास्तविक बजार मूल्य डिटरमाइन हुँदैन शर्तसहितको बिक्रीमा। त्यसैले यदि शर्तसहितको बिक्री इम्पोर्ट भएको छ भने त्यस्ता बेलामा हामी कारोबार मूल्यमाथि भर पर्न सक्दैनौँ, हामी वैकल्पिक भन्सार मूल्याङ्कनका विधिहरूमा जानुपर्ने हुन्छ। त्यस्तै सम्बद्ध पक्ष, रिलेटेड पार्टी ट्रान्जेक्सन, सम्बद्ध पक्षहरूको बिचमा कारोबार छ, आफ्नै भगिनी सिस्टर अर्गनाइजेसनहरूको बिचमा कारोबार छ, मल्टिनेसनल कर्पोरेसनहरू छ र एउटा मल्टिनेसनल कर्पोरेसनको विदेशमा शाखा छ, अर्कोको नेपालमा शाखा छ, त्यो विदेशको शाखाले नेपालको शाखालाई र मेटेरियलहरू बेचेको छ भनेपछि त्यस्तो बेलामा ट्रान्सफर प्राइसिङ हुने, अरू विभिन्न कर छलीका कुराहरू हुने हुन सक्छन्। त्यसैले त्यस्तो सम्बद्ध पक्षहरू, रिलेटेड पार्टीहरूको बिचमा कारोबार भएको छ भने पनि हामी त्यसलाई कारोबार मूल्यलाई सही ढङ्गले हामी निर्धारण गर्न सक्दैनौँ। र कारोबार मूल्य जुन पैठारीकर्ताले घोषणा गरेको छ त्यो घोषणा गरेको पैठारीकर्ताको मूल्यमा भन्सार अधिकृतलाई शङ्का लाग्यो भने पनि अन्य वैकल्पिक विधिहरूमा हामी जान सक्छौँ। वैकल्पिक विधिहरू के के हुन् त? पाँचवटा विधिहरू, ती विधिहरूको बारेमा हेरौँ। सबभन्दा पहिलो वैकल्पिक विधि भनेको समरूप मालवस्तुहरूको कारोबार मूल्य, identical goods value methods भनेर भन्छौँ। समरूप भनेको एउटै हुबहु, बनौट, गुण, प्रकृति, विशेषता लगायत सबै कुरा एउटै किसिमको, हैन, सम्पूर्ण कुरा एउटै किसिमको, एकले अर्कालाई साट्न सक्ने, हैन। यस्ता वस्तुहरू यदि पहिल्यै आइसकेको छ नेपालमा अथवा अर्को पार्टीले इम्पोर्ट गरेर ल्याएको छ भने त्यो अर्को पार्टीले ल्याइसकेको अथवा पहिला मूल्याङ्कन कायम भइसकेको त्यो अभिलेखहरू हेरेर हामीले अहिलेको वस्तुलाई हामीले डिटरमाइन गर्छौँ। उदाहरणको लागि एप्पलको i10 अहिले भन्सारमा आइराखेको छ, त्यसमा कारोबार मूल्यमा भन्सार अधिकृतलाई शङ्का लाग्यो भने यो i10 अर्को पार्टीले नेपालमा इम्पोर्ट गरेको छ भने त्यसले कति मूल्य राखेको थियो, अथवा विगतमा, हैन, विगत 90 दिनभित्र अर्को कुनै पार्टीले अथवा त्यही पार्टीले ल्याउँदा कति मूल्य कायम गरेको थियो। किन भन्दा यो त समरूप हो नि, आइडेन्टिकल गुड्स हो, त्यसैले आइडेन्टिकल गुड्सहरूको मूल्य धेरै भिन्नता हुनु हुँदैन। एउटा वस्तु आएको छ अहिले भन्सारमा, त्यसलाई हामीले त्यसको भन्सार मूल्य कायम गर्नु छ, तर त्यस्तै वस्तु अर्को भन्सारमा ल्याएको छ भने त्यसको रेफरेन्सको रूपमा हामीले हेर्न सक्छौँ र त्यही समरूप वस्तुको मूल्यलाई नै यो वस्तुको मूल्य हो भनेर हामीले त्यसको आधारमा डिटरमाइन गर्छौँ। त्यसलाई समरूप मालवस्तुको कारोबार मूल्य विधि भनेर भन्छौँ। यो विधिबाट पनि हामीले यदि कारोबार भन्सारको जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कन गर्न सकेनौँ भने मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्यमा जानुपर्ने हुन्छ। यो अलिक कम एक्ज्याक्ट हुन्छ। मिल्दोजुल्दो भनेको सामग्रीहरूको बनोट, त्यसको अंश होइन, त्यसको कम्पोजिसनहरू, त्यसका विशेषताहरू उस्तै छ, त्यसले काम उस्तै गर्छ, व्यापारिक रूपमा साटफेर गर्न पनि सकिन्छ, तर हुबहु एक्ज्याक्ट एउटै होइन, ट्विन्स होइन, एकदमै सेम आइडेन्टिकल होइन, सिमिलर मात्रै हो। जस्तो i10 र स्यामसङ कम्पनीको त्यही लेभलको त्यही सुविधाहरू भएको जुन स्यामसङको मोबाइल हुन्छ त्यसलाई हामीले सिमिलर गुड्स भनेर भन्न सक्छौँ, तर आइडेन्टिकल अथवा मिल्दोजुल्दो भन्न सक्छौँ, तर समरूप वस्तु भनेर भन्न सक्दैनौँ। 90 दिन पहिलासम्म पैठारी भइसकेको त्यस्तो मिल्दोजुल्दो वस्तुहरूको मूल्यको आधारमा पनि हामीले अहिले चाहिँ कारोबार मूल्य निर्धारण गर्न सक्छौँ। यदि मानिलिनुहोस् अहिले आइसकेको वस्तु जुन छ मूल्य निर्धारण गर्नुपर्ने वस्तु, त्यो मूल्य निर्धारण गर्नुपर्ने वस्तु यसभन्दा पहिला नेपालमा आएकै छैन, अरू कसैले ल्याएकै छैन, पहिलोपल्ट आउँदैछ भने त तपाईँले आइडेन्टिकल अथवा सिमिलर भ्यालु गुड्स मेथड प्रयोग गर्न सक्नुहुन्न। त्यसैले तपाईँ यो नम्बर 3 मेथडमा जानुपर्छ। त्यसलाई भन्छौँ हामी घटाउ विधि। घटाउ विधि भनेको सामान्यतया बजारमा जाने, बजारमा अनरिलेटेड पार्टिजहरूको बिचमा जुन लेनदेन अथवा खरिद बिक्रीको कारोबार भइराखेको हुन्छ, त्यस्तो वस्तुको बजार मूल्य हेर्ने, त्यो बजार मूल्यबाट नेपालमा लागेका करहरू घटाउँदै जाने, शुल्कहरू, नाफाहरू, सबै सम्बद्ध खर्चहरू घटाएर भन्सारमा आउने, त्यसैले यसलाई हामीले घटाउ विधि भनेर भनेको। जस्तो उदाहरणको लागि एउटा टिभी, स्यामसङको स्मार्ट टिभी आएको छ, यो टिभी मूल्याङ्कन गर्नुपर्ने छ। अब बजारमा जाने, बजारमा कतिमा बिक्री भइसकेको छ, 1 लाखमा बिक्री भएको छ भने 1 लाख भन्सार मूल्य त हुन सक्दैन, किन भन्दा भन्सार मूल्य पछि पनि धेरै प्रकारका वस्तुहरू, धेरै प्रकारको कर, शुल्कहरू, नाफाहरू, अन्य खर्चहरू जोडिएको हुन्छ। त्यसैले त्यो 1 लाख मूल्यमा तपाईँले लागेका अप्रत्यक्ष करहरू, भ्याटहरू, होइन, अरू अन्तशुल्क लाग्ने भए अन्तशुल्कहरू, अन्य स्थानीय शुल्कहरू छन् भने तिनी शुल्कहरू, त्यस्तै भाडाका खर्चहरू, इन्सुरेन्स कस्टहरू लगायतका सम्पूर्ण खर्चहरू र त्यो व्यवसायीको, त्यो इम्पोर्टरको अथवा त्यो चाहिँ रिटेल मान्छेको ती सबै तहहरूको नाफा शुद्ध घटाएर भन्सारसम्म आइपुग्दा जति खर्च अथवा जति मूल्य बाँकी रहन्छ त्यसलाई हामीले घटाउ विधिबाट कायम गरिएको कारोबार मूल्य भनेर भन्छौँ। अब यो विधि पनि कायम गर्न सकिएन, प्रयोग गर्न सकिएन भने पाँचौँ विधिको रूपमा हामीले जोड विधिको प्रयोग गर्छौँ। जोड विधि भनेको कुनै वस्तु उत्पादन कहाँ भएको छ, उत्पादन भएको छ, नेपालमा इम्पोर्ट हुने वस्तु त विदेशमा कहीँ न कहीँ उत्पादन भएको छ, त्यो उत्पादन स्थल प्रोडक्सन को हो, त्यसको प्रोड्युसर, त्यो प्रोड्युसरको उत्पादन खर्च, त्यसको नाफा र त्यससँग लागेका अन्य सम्बद्ध खर्चहरू, भाडा, बिमा, सम्पूर्ण खर्चहरू जोडेर आउने विधिलाई हामीले जोड विधि भनेर भन्छौँ। ज्ञातव्य छ यो जोड विधि र घटाउ विधि हामीले एक्सचेन्ज गरेर चौथो नम्बरमा जोड विधि पनि प्रयोग गर्न सक्छौँ र पाँचौँ नम्बरमा घटाउ विधि हामीले प्रयोग गर्न सक्छौँ यदि पैठारीकर्ताले निवेदन दिएको खण्डमा। र अन्तिम विधि छैटौँ विधि भनेको मनासिब आधारको मूल्याङ्कन विधि हो। यसलाई हामी अङ्ग्रेजीमा फलब्याक मेथड भनेर भन्छौँ। अन्य विधिहरू कामयाबी नभएको अवस्थामा यस्तो विधि हामीले प्रयोग गर्न सक्छौँ। अन्य यी विभिन्न पाँचवटा विधिहरू हामीले कुनै पनि ढङ्गले प्रयोग गर्न सकेनौँ भने यस्तो विधि प्रयोग गर्छौँ। यो विधि भनेको सामान्यतया न्यूनतम भन्सार मूल्याङ्कन विधि हो, रेफरेन्स भ्यालु विधि पनि यसलाई हामी भन्न सक्छौँ। हरेक नेपालमा आउने जुन इम्पोर्टहरूका वस्तुहरू छन् ती सबै वस्तुहरूको भन्सार विभागले एउटा डाटाबेस तयार गरेको छ। त्यो डाटाबेसमा प्रत्येक वस्तुको न्यूनतम मूल्य कति हुनुपर्छ भनेर वर्षभरिको डाटा चाहिँ आधारमा अपडेट गरिएको हुन्छ। त्यही आधारमा न्यूनतम भन्सार मूल्याङ्कन विधि हामीले प्रयोग गर्न सक्छौँ अथवा भन्सार अधिकृतले स्वेच्छाले आफ्नो कुनै मूल्य निर्धारण गर्न सक्छ। सम्झौतित मूल्य हो यो भनेको, होइन, यतिसम्म यसको रिजनेबल प्राइस मेथड हो, सम्झौतित मूल्य हो। त्यस्तै पैठारीको देशबाहेक अन्यत्रको मूल्य कति छ, होइन, नेपाल बाहेक भारतमा त्यो सामानको मूल्य कति छ, त्यसको आधारमा पनि हामीले मूल्य निर्धारण गर्न सक्छौँ र नेपालभित्र त्यसको आन्तरिक बजार मूल्य कति छ। यी विभिन्न आधारमा उचित लागेको कुनै पनि आधारमा हामीले भन्सार मूल्याङ्कन निर्धारण गर्न सक्छौँ। अब पैठारीकर्ताले घोषणा गरेको मूल्य अस्वीकृत गर्ने कार्यविधि के छ त? पैठारीकर्ता, हाम्रो भन्सार विधि चाहिँ अहिले चाहिँ स्वयं घोषणामा आधारित विधि हो। त्यसैले पैठारीकर्ताले अथवा भन्सार एजेन्टले जे जति कागजातहरू पेश गरेको छ, जे जति दाबी गरेको हुन्छ, जे जति घोषणा गरेको हुन्छ, त्यो घोषणा भन्सार अधिकृतले सामान्यतया मान्नुपर्छ। तर भन्सार अधिकृतले सधैँभरि मान्नुपर्छ भन्ने छैन। त्यसलाई त्यो कार्यविधिलाई अस्वीकृत गर्न सक्छ, त्यो भन्सार मूल्याङ्कनलाई अस्वीकृत गर्न सक्छ। त्यसका लागि उसले थप कागजातहरू माग गर्नुपर्छ, वैकल्पिक विधिको जानकारी लिखित रूपमा गराउनुपर्छ र यदि नयाँ विधि प्रयोग गरेर नयाँ मूल्य कायम गरिएको छ भने प्रमुख भन्सार अधिकृतबाट निर्णय पर्चा खडा गरेर निर्णय गराएर मात्रै भन्सार अधिकृतले मूल्याङ्कन गर्न सक्छ। अब यदि घोषणा मूल्य भन्सार अधिकृतले कायम गरेको मूल्यभन्दा कम भएमा के हुन्छ त? मानिलिनुहोस् स्यामसङको स्मार्ट टिभीको बजार मूल्य अथवा भन्सार अधिकृतले कायम गरेको मूल्य 1 लाख, भन्सार एजेन्टले अथवा घोषणाकर्ताले घोषणा गरेको मूल्य 50,000 भयो, फरक पर्यो नि त हैन। वास्तवमा भन्सार अधिकृतले निर्धारण गरेको मूल्य बढी भयो तर घोषणाकर्ताले प्रज्ञापन पत्रमा घोषणा गरेको मूल्य कम भयो भने त्यस्तो बेलामा भन्सार अधिकृतसँग, भन्सार कार्यालयसँग दुईवटा अप्सन हुन्छ। पहिलो अप्सन भनेको जति पनि मूल्य थप भएको छ त्यो थप भएको मूल्यमा 50% भन्सार पनि लिने र त्यो भन्सारको 50% थप भन्सार महसुल समेत पनि लिएर जाँचपास गराइदिने एउटा अप्सन। र दोस्रो अप्सन भनेको घोषित मूल्यमा जुन पैठारीकर्ताले भन्सार एजेन्टले घोषणा गरेको मूल्य छ त्यो मूल्यमा 5% रकम थप दिएर पैठारीकर्ताबाट बाइब्याक गरिदिने, किन्ने, खरिद गर्ने र त्यस्तो मालवस्तुलाई लिलाम गरिदिने। यो दुईवटा प्रक्रियाहरू गर्न सक्छ भन्सार कार्यालयले। अब महानिर्देशकले पुनः मूल्य निर्धारण गर्न आदेश पनि दिन सक्छ भन्सार अधिकृतलाई। कस्तो बेलामा भन्दा यदि भन्सार अधिकृतले विधि नपुर्याएर, अघि हामीले जति पनि नियमहरू भन्यौँ WTO GATT भ्यालुएसनका विधिहरू, ती विधिहरू उचित ढङ्गले पालना नगरेर यदि भन्सार अधिकृतले मूल्याङ्कन गरेको छ भने त्यस्तो बेलामा महानिर्देशकले पुनः मूल्य निर्धारण गर भनेर भन्न सक्छ। अब यो पुनः मूल्य निर्धारण गर भनेर भन्न सक्ने चाहिँ जाँचपास भएको मितिले 90 दिनभित्र महानिर्देशकले आदेश दिनुपर्छ र महानिर्देशकले आदेश दिइसकेको 30 दिनभित्र भन्सार अधिकृतले पुनः मूल्य निर्धारण गरेर सोको जानकारी महानिर्देशकलाई दिइसक्नुपर्ने व्यवस्था छ। अब यस्तै दफा 14 मा अस्थायी मूल्य निर्धारणको व्यवस्था पनि छ है। अस्थायी मूल्य निर्धारण भन्नुको मतलब पूर्ण रूपमा यकिन गरेर हामीले भन्सार मूल्य कायम गर्न सकेनौँ, अहिलेलाई केही समयका लागि मात्रै मूल्य कायम गरेर जाँचपास गरिदिने, तर वास्तविक मूल्य चाहिँ हामी भविष्यमा थप डिटेलका साथ निर्धारण गर्नेछौँ। त्यो प्रयोजनको लागि कायम गरेको मूल्यलाई हामीले अस्थायी मूल्य भनेर भन्छौँ। जस्तो पैठारीकर्ताले भन्सार मूल्याङ्कनका लागि आवश्यक पर्ने कागजातहरू तत्काल पेश गर्न नसक्ने अवस्था आएर त्यस्तो निवेदन दिएको खण्डमा अथवा कुनै वस्तुहरू हामीले प्रयोगशालामा परीक्षण गर्नुपर्ने हुन्छ, लेबोरेटरी टेस्ट गरेर त्यसबाट चाहिँ सकारात्मक नतिजा आइसक्यो भने मात्रै हामीले के गर्नुपर्ने हुन्छ त, जाँचपास गर्नुपर्ने हुन्छ। नभए नेपालभित्र त्यस्ता वस्तुहरू प्रवेश गर्न दिइनु हुँदैन। जस्तो केमिकल होइन, जस्तो खाद्यान्नका कुराहरू, अरू चाहिँ सेनिटरी, फाइटोसेनिटरी जस्ता कुराहरूमा प्रयोगशालाको परीक्षण आवश्यक पर्छ। त्यो प्रयोगशालाको परीक्षण गर्नलाई 1 महिना, 10 दिन, 15 दिन लाग्न सक्छ होइन। हो त्यस्तो बेलामा हामीले तत्काल त्यो वस्तुलाई जाँचपास गर्नु पर्यो भने अस्थायी मूल्य कायम गर्न सक्छौँ। र यो कन्डिसनदेखि बाहेक भन्सार अधिकृतलाई यदि कुनै पैठारीकर्ताले पेश गरेको, घोषणा गरेको मूल्यमा थप जाँचपास गर्नुपर्ने भन्ने उसलाई लाग्यो भने पनि अस्थायी मूल्य निर्धारण गर्न सक्छ। अब अस्थायी मूल्य निर्धारण कसले गर्छ त? भन्सार अधिकृतले गर्छ। अस्थायी मूल्य निर्धारण भएको 30 दिनभित्र त्यसको पुरा मूल्य, थायी मूल्य निर्धारण भन्ने त हुँदैन। जुन मूल्य निर्धारण हामीले दफा 13 को अघि कुरा गऱ्यौँ, वास्तविक मूल्य निर्धारण भन्न सक्छौँ। त्यो वास्तविक मूल्य निर्धारण 30 दिनभित्र गरिसक्नुपर्छ र त्यो 30 दिनभित्र मूल्य निर्धारण गरिसकेपछि जति भन्सार लाग्ने हो, पहिला धरौटीमा राखेको अथवा पहिला राखिसकेको जुन मूल्य छ त्यसबाट महसुललाई चाहिँ समायोजन गर्नुपर्छ। र भाडा बिमाका कागजातहरू तत्काल पेश गर्न सक्दैन भने त्यस्तो बेलामा अनुमानित हिसाबलाई कायम गरेर अस्थायी मूल्य निर्धारण गर्न सकिन्छ। त्यस्तै निकासी हुने मालवस्तुको मूल्य निर्धारण सम्बन्धमा दफा 16 मा व्यवस्था गरेको छ। अहिलेसम्म हामीले गरेको पैठारी हुने मालवस्तु, इम्पोर्ट हुने मालवस्तुहरूको हो। निकासी हुने मालवस्तुहरूको सन्दर्भमा दफा 16 मा व्यवस्था छ। बीजक मूल्यलाई नै मान्यता दिनुपर्ने भन्ने छ। निकासी हुने मालवस्तुको भन्सार मूल्याङ्कनको सम्बन्धमा कुनै त्यस्ता नियमहरू, कुनै अन्तर्राष्ट्रिय अभ्यासहरू छैन। त्यसका लागि बीजक मूल्य जो निकासीकर्ता छ उसले मेरो मूल्य यति हो भनेर जुन बीजकमा लेखेको हुन्छ, घोषणा गरेको हुन्छ, त्यही मूल्यलाई मान्नुपर्ने हुन्छ। सामान्यतया हामी त्यसलाई FOB मूल्य भनेर भन्छौँ। FOB भनेको free on board, FOB free on board. खास गरिकन एक्सपोर्ट गर्ने वस्तुहरूको सन्दर्भमा FOB मूल्यलाई हामीले आधार मान्छौँ। FOB मूल्य भनेको बन्दरगाहसम्म अथवा भन्सार बिन्दुसम्म ल्याइपुग्ने बेलासम्मका सम्पूर्ण खर्चहरू जोड्ने र त्यसभन्दा परका खर्चहरू नजोड्ने, त्यसलाई हामीले FOB मूल्य भन्छौँ। FOB मूल्य सामान्यतया निकासी हुने वस्तुहरूको हकमा लागू हुन्छ, तर पैठारी हुने वस्तुहरूको हकमा पनि एफओबी मूल्य लागू, एफओबी भन्ने शब्द प्रयोग हुन्छ। नेपाल सरकारले कुनै वस्तुहरूको निकासी गर्ने सन्दर्भमा मूल्यहरू तोकिदिन सक्छ, हैन? कुनै स्पेसिफिक निकासी हुने वस्तुहरूको नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर ती वस्तुहरूको मूल्य तोकिदिन सक्छ। यदि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर कुनै निकासी हुने मालवस्तुहरूको मूल्य तोकिदिएको छ भने त्यो तोकिदिएको मूल्य वा एक्सपोर्टरले पेश गरेको बीजक एफओबी मूल्य जुन छ त्यो मूल्यमध्ये जुन बढी हुन्छ त्यही मूल्यलाई हामीले निकासीको मूल्य भनेर भन्छौँ। र अर्को यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भन्दा निकासी हुने मालवस्तु डलरमा विदेश निकासी गरिन्छ, त्यसैले ती निकासी हुने मालवस्तुहरूको मूल्याङ्कन चाहिँ विदेशी मुद्रामा, अमेरिकन डलरमा अथवा अन्य विदेशी मुद्रामा हामीले गर्छौँ। पैठारी हुने मालवस्तुको मूल्याङ्कन चाहिँ नेपाली मुद्रामा हामीले गर्छौँ। अब त्यस्तै पुराना सवारी साधन अथवा यन्त्र उपकरणहरूको मूल्याङ्कन कसरी गर्ने त? जस्तो भन्सार महसुल सुविधामा कूटनीतिक नियोगका कर्मचारीहरूले अथवा अन्य विभिन्न व्यक्तिहरूले त्यसरी भन्सार महसुल छुट सुविधामा सवारी साधनहरू र अन्य यन्त्र उपकरणहरू ल्याएको हुनसक्छ। यदि त्यस्तो महसुल छुटमा ल्याइसकेका, विगतमा ल्याइसकेका सवारी साधन र अन्य मेसिन उपकरणहरू अब उपहार दिनु पर्यो, बिक्री गर्नु पर्यो अथवा अन्य व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्नु पर्यो भने त्यसको भन्सार मूल्याङ्कन गर्नुपर्छ। अहिले त्यसको मूल्याङ्कन गर्नका लागि वार्षिक 10%ले डेप्रिसिएसन पनि घटाउनुपर्छ र 5 वर्षसम्मको डेप्रिसिएसन कटाएर जति बाँकी रहन्छन् त्यति नै मूल्यमा भन्सार जाँचपास गराएको मान्नुपर्छ। भन्सार मूल्याङ्कन त हामीले गर्छौँ, भन्सार अधिकृतले गर्छ। त्यो भन्सार मूल्याङ्कन गरिसकेपछि त्यस उप चित्त बुझेन भने कहाँ जाने त? त्यसको कानुनी उपाय पनि हुनुपर्छ, हैन? विवाद आयो भने त्यो विवादको समाधान कसले गर्ने त भन्दा दुई तरिकाको विवाद समाधान संयन्त्र छ। एउटा भन्सार मूल्याङ्कन समिति छ र अर्को राजस्व न्यायाधिकरण छ। एउटा सबभन्दा पहिलो खुड्किलो भनेको मूल्याङ्कन पुनरावलोकन समिति छ। यस समितिमा 3 सदस्यहरू हुन्छन्। 3 सदस्यहरूमा अध्यक्ष चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत अथवा सहसचिव लेभलको निजामती सेवाको कुनै व्यक्तिलाई नेपाल सरकारले तोक्छ अध्यक्ष। त्यस्तै सदस्य चाहिँ उपसचिव तहबाट रिटायर भएको वा बहालवाला राजस्व प्रशासनसँग जानकार व्यक्तिलाई सदस्यको रूपमा तोकिएको हुन्छ। र त्यस्तै अर्को सदस्य अन्तर्राष्ट्रिय व्यापारको जानकार उपसचिव तहको बहालवाला कर्मचारीलाई नेपाल सरकारले तोक्छ। यी तीनजनाको एउटा समिति हुन्छ, त्यसलाई हामीले मूल्याङ्कन पुनरावलोकन समिति भनेर भन्छौँ। यी सबै सदस्यहरूको पदावधि 3-3 वर्षको हुन्छ। दफा 13 को मूल्याङ्कन जुन ट्रान्ज्याक्सन भ्यालुको कुरा हामीले गऱ्यौँ, त्यो चित्त नबुझेमा 30 दिनभित्र चित्त नबुझ्ने पक्षले अथवा पैठारीकर्ताले मूल्याङ्कन पुनरावलोकन समितिमा निवेदन दिनुपर्ने हुन्छ। यसरी निवेदन दिँदा जे जति भन्सार महसुल लागेको छ त्यो सबै भन्सार महसुललाई धरौटीमा राख्नुपर्ने हुन्छ। र समितिले के गर्छ त? अब सबै अनुसन्धान गर्छ, अध्ययन गर्छ र भन्सार अधिकृतले गरेको जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कनलाई कायम गरिदिन पनि सक्छ, त्यो मूल्याङ्कनलाई बदर गर्न सक्छ, आफैले मूल्याङ्कन गरिदिन पनि सक्छ र भन्सार अधिकृतलाई पुनः मूल्याङ्कन गर्नका लागि आदेश पनि दिन सक्छ। यसरी भन्सार मूल्याङ्कन पुनरावलोकन समितिले निर्णय गरिसकेपछि त्यो निर्णयमा पनि चित्त बुझेन, त्यो निर्णयमा दुइटैको चित्त नबुझ्न सक्छ। एउटा भन्सार अधिकृतको चित्त नबुझ्न सक्छ, अर्को पैठारीकर्ताको चित्त नबुझ्न सक्छ। यसरी कुनै पनि पक्षलाई चित्त नबुझेमा यसको 35 दिनभित्र राजस्व न्यायाधिकरण, सम्बन्धित क्षेत्रको राजस्व न्यायाधिकरणमा पुनरावेदन दिन पाउने व्यवस्था छ। यसरी पुनरावेदन दिँदा महसुल रकम बुझाउनु पर्ने वा धरौटीमा राख्नुपर्छ र भन्सार अधिकृत पनि पुनरावलोकनका लागि जान पाउँछ। त साथीहरू, आज मैले यहाँहरूलाई भन्सार मूल्याङ्कनका विभिन्न पक्षहरूको बारेमा चर्चा गरेँ। यो भन्सार मूल्याङ्कन भन्सार एजेन्टको लागि अत्यधिक महत्त्वपूर्ण च्याप्टरको रूपमा रहेको छ। त्यसैले यो च्याप्टरलाई यहाँहरूले बडो ध्यानपूर्वक हेर्नुहोला र आगामी दिनमा म अरू भन्सार एजेन्टका लागि अरू थप च्याप्टरहरू ल्याएर यहाँहरू समक्ष उपस्थित हुने छु। आजलाई यति गरौँ। तपाईँहरू सबैजना सुरक्षित रहनुहोला, सचेत रहनुहोला र सबैलाई सचेत बनाउनुहोला। यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।